काठमाडौँको कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा अहिले चलिरहेको एनपीएलमा सबैभन्दा बढी चर्चाको शिखरमा रहेका खेलाडी थिए भारतीय ब्याट्सम्यान शिखर धवन। एनपीएलको पहिलो संस्करणमा जोडिएको यो नै सबैभन्दा बढी चर्चित अन्तर्राष्ट्रिय क्रिकेटर नाम थियो। हुन त न्युजिल्यान्डका मार्टिन गुप्टिल र न्युजिल्यान्डकै जिम्मी निसन पनि अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त खेलाडी नै थिए, तर नेपालमा अझ बढी परिचित भएको हिसाबले पनि धवनको आगमनले अझ ठूलो चर्चा पायो। उनी आउँदा होस् या जाँदा नेपालमा ठूलो चर्चा भयो। उनी एनपीएल खेल्ने भनेर आउँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो सङ्ख्यामा उनका समर्थकहरू जम्मा भएका थिए। उनलाई हेर्नैका लागि भए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाको जमात अझ बढी ठूलो देखिन्थ्यो। एक हप्ताको लामो नेपाल बसाई र चारवटा म्याच खेलेर तिनै शिखर धवन अहिले आफ्नो देश फर्किसकेका छन्। उनी कर्णाली एक्सका तर्फबाट चारवटा खेलहरू खेल्दै र नेपालका विभिन्न महत्त्वपूर्ण पर्यटकीय र धार्मिक क्षेत्रको अवलोकन गर्दै आफ्नो देश फर्किएका हुन्। एनपीएलमा भित्रिएका सबैभन्दा ठूला खेलाडीको प्रदर्शन कस्तो रह्यो त? उनी कति रकम लिएर आफ्नो देश फर्किए? यो सबैको चासोको विषय पनि रहेको छ। आजको भिडियोमा हामी यही विषयमा चर्चा गर्नेछौँ। शिखर धवन अन्तर्राष्ट्रिय क्रिकेटको ठूलो नाम हो। भारतको नेसनल टिमबाट खेलिसकेका उनी भारतका तर्फबाट ओपनर ब्याट्सम्यानका रूपमा समेत रहेका थिए। अब उनले खेलेको नेपालको एनपीएलमा कर्णालीका तर्फबाट लिग चरणमा खेलेका चारवटा खेलमध्ये दुईमा जित निकालेको छ भने दुईमा हार बिहोर्नु पर्यो। एनपीएलमा सबैभन्दा महँगा खेलाडीले अपेक्षाकृत भने प्रदर्शन गर्न नसकेकोमा उनका समर्थक निराश देखिन्थे। उनले चार खेलमा कुल 136 रन बनाए, जसमा एउटा अर्धशतक समेत हाने। धवनको औसत 45.33 र स्ट्राइक रेट 122.52 रहेको थियो। धवनले कुनै पनि म्याचमा बलरमाथि हाबी भएर भने खेल्न सकेनन्। जनकपुर बोल्टर्सका विरुद्धमा पहिलो खेल खेलेका धवन 14 बलमा 14 रन बनाउँदै आउट भए। सस्तोमा आउट भएपछि उनले आफूले होइन आफ्नो खेलको भन्दा पनि पिचलाई दोष दिन भ्याए। पिच ब्याटिङका लागि अनुकूल नरहेको धवनको भनाइ थियो। दोस्रो खेलमा उनले राम्रो ब्याटिङ गरे, तर टिमलाई भने जित दिलाउन सकेनन्। काठमाडौँ गोर्खाजका विरुद्ध धवनले त्यो खेलमा 51 बलमा 71 रन हाने, जहाँ उनले 5 छक्का र 4 चौका समेत हानेका थिए। तर उनको यो योगदान टिमका लागि भने जिताउन सक्ने भएन। कर्णालीले दिएको 149 रनको लक्ष्य काठमाडौँले 19.3 ओभर अन्तिममा आएर सहजै रूपमा भेटाउने अवस्था आयो। त्यसपछि तेस्रो खेल थियो चितवन राइनोसका विरुद्ध। चितवन राइनोसका विरुद्धको खेलमा भने धवनले राम्रो लय देखाए। उनले 41 बलमा 45 रन बनाउँदै 131 रनको सामान्य लक्ष्य पछ्याउनमा सहयोग गरे र कर्णालीको पहिलो जित दर्ता भयो। चौथो खेलमा धवन चल्न सकेनन्, तर कर्णालीले त्यो खेल भने जित्यो। पहिलो ब्याटिङ गर्दै कर्णालीले 133 रनको कमजोर योगफल बनाएको थियो। शिखर धवनको ब्याटबाट 5 रन मात्रै बन्न सक्यो, तर बलरहरूले उत्कृष्ट प्रदर्शन गर्दै त्यो खेलमा कर्णालीलाई 7 रनको रोमाञ्चक जित भने दिलाएका थिए। यस म्याचसँगै एनपीएलको पहिलो संस्करणमा धवनको यात्रा भने यहीँ टुङ्गियो। उनी केही दिन अघि फ्रेन्चाइजी टिम कर्णाली एक्सका मालिक गेहेन्द्र घिमिरे सहित एभरेस्ट बेस क्याम्पमा घुम्दै आफ्नो देश भारत फर्किसकेका छन्। धवनलाई फ्रेन्चाइजीमा जोड्ने कर्णाली एक्सको यो सबैभन्दा ठूलो र निकै साहसिक निर्णय समेत मानिन्छ। उनलाई नेपाल ल्याउनका लागि टिमले 2 करोड रुपियाँ खर्च गरेको छ, जुन कुनै पनि एनपीएल फ्रेन्चाइजीका लागि ठूलो रकम मानिन्छ। धवनले प्रत्येक खेलका लागि $30,000 लिने गरी सम्झौता गरेका थिए। एक पर्सनल एसिस्टेन्ट सहित आएका धवनको सबै व्यवस्थापकीय खर्चहरू समेत जोड्दा 2 करोड रुपियाँ जति पुग्ने फ्रेन्चाइजी टोली कर्णाली एक्सले जनाएको छ। धवनको प्रदर्शनले पक्कै पनि उनले लिएको चर्को मूल्यलाई न्याय भने गर्न सकेनन्। यस हिसाबले फ्रेन्चाइजी सन्तुष्ट हुने ठाउँ रह्यो या रहेन, त्यो त फ्रेन्चाइजी टिमले मूल्याङ्कन गर्ने विषय भयो। तर उनको आगमनलाई रनको सङ्ख्यामा मात्रै जोड्न नहुने फ्रेन्चाइजी टोली कर्णाली एक्सले बताइरहेको छ। धवन जस्तो खेलाडी एनपीएलमा आउनु नै यो सबैभन्दा ठूलो एनपीएलको हाइट बढाउने खेल समेत रहेको यसलाई यसरी बुझ्न सकिने कर्णाली एक्सले जनाएको छ। फ्रेन्चाइजी टोली कर्णाली एक्सका मालिक गेहेन्द्र घिमिरेले यसले एउटा ठूलो उचाइ लिएको र धवनको नेपाल आगमनले अन्तर्राष्ट्रिय ब्रान्डिङमा पनि सहयोग पुर्याएको बताएका छन्। नेपाली खेलाडीहरूले उहाँबाट धेरै सिक्ने मौका पाएको समेत उनले दावी गरेका छन्। धवन स्वयंले पनि नेपालमा अविस्मरणीय अनुभव सङ्गालेको बताएका छन्। उनलाई नेपाल आउँदा विमानस्थलमा भव्य स्वागत भएको थियो र मैदानमा पनि दर्शकहरूले निकै माया देखाएर धवन यसबाट प्रफुल्लित भएको देखिन्थे।
नेपाली समर्थकबाट पाएको प्रेम र स्नेहले उनी प्रफुल्लित हुँदै अब आगामी वर्ष समेत नेपाल आउन सक्ने भन्दै खुसी व्यक्त गरिरहेका थिए। अबको एनपिएलहरूमा धवनलाई फेरि देख्न पाइएला अथवा नपाइएला भन्नेमा सबैको चासो, अझ बढी भनौँ न उनका समर्थक क्रिकेट समर्थकहरूको चासो बढी देखिन्छ। धवनले पनि यस विषयमा कुनै बाचा भने गरेका छैनन्, तर उनले आफ्नो नेपालको बसाई एकदम सुखद बनेको र भविष्यमा नेपाली क्रिकेटलाई माया र सहयोग गर्दै जाने बताएका छन्। साथै भारत र अन्यत्रका राम्रा खेलाडीलाई पनि एनपिएलमा जोड्न आफूले पहल गर्ने पनि उनले आश्वासन दिएका छन्। उनी नेपाल आउँदा होस् अथवा जाँदा धेरै समर्थकहरूले एनपिएलमा उनलाई हेर्नकै लागि भए पनि त्रिवी क्रिकेट मैदानसम्म पुगेका थिए। तर उनी जसरी आए अथवा उनले लिएको पारिश्रमिक अनुसार त्यहाँ उनका जुन गब्बर सटहरू थिए त्यो देख्न नपाएकोमा भने आम समर्थक र उनका अझ बढी फ्यानहरू यसबाट आशा हो कि भन्नेमा प्रष्ट देख्न सकिन्थ्यो। हवस् त, आजलाई तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? धवनको नेपाल आगमन, एनपिएल खेल खेलाइ तपाईहरुलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ एक सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै हामी भेट्नेछौँ अब अर्को भिडियोमा। अहिलेलाई सबै बिदा चाहन्छौँ। नमस्कार।